नेपाल प्रिमियर लिग एनपिएलमा पोखरा एभेन्जर्सले बिराटनगर किङ्सलाई सुपर ओभरमा पराजित गरेको छ। पाँचौं खेलमा पोखराको यो दोस्रो जित हो। बिराटनगर भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। 4 खेलमा पराजित भएसँगै बिराटनगर लिग चरणबाट बाहिरिने सम्भावना बढी देखिएको छ। एनपिएलकै पहिलो सुपर ओभरमा पहिले ब्याटिङ गरेको पोखराका लागि आन्द्रेस गोस र रेमन्ड रेफरले ब्याटिङ गरेका थिए। बिराटनगरका कप्तान सन्दीप लामिछानेले बलिङ गरेका थिए, जसमा रेफरले सुरुवाती 2 बलमा छक्का प्रहार गरे। तेस्रो बल डट हुँदा चौथो बलमा चौका प्रहार गरे। पाँचौं बलमा रेफरले 1 रन जोडेपछि छैटौं बलमा गौसले 1 रन लिएका हुन्। सुपर ओभरमा पोखराले 18 रन जोडेको थियो। सुपर ओभरमा 19 रनको लक्ष्य पछ्याएको बिराटनगरका लागि मार्टिन गप्टिल र निकोलस किर्टोन ब्याटिङमा थिए। पोखराका रेफरले बलिङ गरेका हुन्। पहिलो बलमा गप्टिलले ब्याट घुमाए पनि 1 रन लिन सके। दोस्रो बलमा किर्टोनले 1 रन लिए। तेस्रो बलमा पनि गप्टिलले 1 रन मात्र लिन सके। चौथो बल डट हुँदा पाँचौं बलमा किर्टोनले 1 रन लिएका हुन्। त्यसपछिको बल वाइड हुँदा छैटौं बलमा गप्टिलले कुनै पनि रन लिन नसक्दा बिराटनगरले सुपर ओभरमा 5 रन मात्र जोड्न सकेको हो। त्यसअघि दुवै टोलीले 20 ओभरमा समान 139 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। 140 रनको लक्ष्य पछ्याउने क्रममा 19औं ओभरमा बिराटनगरका पर्तिस जीसीले पोखराका माइकल लिक्सलाई 11 रनमा बोल्ड गरेपछि खेल रोमाञ्चक मोडमा पुगेको थियो। पोखरालाई अन्तिम ओभरमा जितका लागि 14 रन चाहिएको थियो। ब्याटिङमा रेमन्ड रेफर र नारायण जोशी थिए। बलिङमा बसिर अहमद आएका थिए। पहिलो बलमा नारायणले रन लिन सकेनन्। दोस्रो बलमा 1 रन लिएपछि तेस्रो बलमा रेफरले छक्का प्रहार गरे। चौथो र पाँचौं बल डट भएको थियो। अन्तिम बलमा छक्का प्रहार गरेसँगै दुवै टोलीको स्कोर बराबरीमा भयो। खेलमा रेफरले 23 बलमा 34 रन जोडे। पोखराका लागि ओपनर आन्द्रेस गौसले 39 रन जोडे। उनले 27 बलमा 7 चौका प्रहार गरेका थिए। अर्का ओपनर दिनेश खरेल 11 रनमा आउट भए। 47 रनको ओपनिङ साझेदारी गरेका खरेल आउट भएका थिए। खरेल र गौस दुवैलाई बिराटनगरका देब्रे हाते पर्तिस जीसीले आउट गरेका हुन्। जीसीले पोखराका जेन मलिङ्कलाई पनि 4 रनमा बोल्ड गरेका थिए। पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल 31 रन जोडेर आउट भए। उनलाई बिराटनगरका क्रिस सोलेले आउट गरे लगत्तैको बलमा तीतराज दास एलबिडब्लुको धरापमा परेका थिए। बलिङमा बिराटनगरका पर्तिस जीसीले 4 र क्रिस सोलेले 2 विकेट लिएका हुन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार भएको पहिलो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको बिराटनगरले 7 विकेटको क्षतिमा 139 रन जोडेको थियो। बिराटनगरका लागि डेब्यू गरेका स्कट इडवार्डले सर्वाधिक 45 रन जोडे। डच कप्तान इडवार्डले एनपिएलको पहिलो खेलमा 35 बलमा 5 चौका प्रहार गरेका हुन्। उनलाई पोखराका कप्तान कुशल भुर्तेलले 19औं ओभरमा एलबिडब्लुको धरापमा पारेका हुन्। त्यसअघि ओपनर लोकेश बमले 26 रन जोडे। पावर प्लेको अन्तिम बलमा रेमन्ड रेफरको बलमा क्याच हुनुअघि उनले 16 बलमा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। अर्का ओपनर मार्टिन गप्टिल भने 5 रनमै आउट भए। गप्टिललाई पोखराका सागर ढकालले पाँचौं ओभरमा बोल्ड गरेका हुन्। नरेन भट्टले 4 रन मात्र जोड्न सके। उनलाई दिनेश खरेलले सागरबाट क्याच गराएका हुन्। निकोलस क्रिटोनलाई पनि सागरले नै आउट गरेका थिए। क्रिटोनले 13औं ओभरमा आउट हुनुअघि 16 बलमा 19 रन जोडेका थिए। अन्तिम ओभरको पहिलो बलमा रेफरले बिराटनगरका क्रिस सोललाई 7 रनमा विपिन खत्रीबाट क्याच गराएका थिए। चौथो बल वाइड हुँदा पनि दीपक बोहरा रन आउट हुन पुगेका थिए। बिराटनगरका बसिर अहमद not out 21 run र पर्तिस जीसीले not out 4 run जोडे। बलिङमा पोखरा एभेन्जर्सका सागर ढकाल र रेफरले 2-2 विकेट लिएका हुन्। क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित खबर लिएर तपाईँको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छौँ। बाँकी पल तपाईँहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।